ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
झट्ट सुन्दा अचम्म लाग्न सक्छ, नेपालमा पनि कुकुरले बम निष्क्रिय बनाउन सक्छन् भन्दा। तर अचम्म नमान्नुहोस्, आज राजधानीमा भएको यथार्थ घटना हो। आज राजधानी स्थित नेपाली सेनाको हेडक्वार्टर अगाडि भद्रकालीमा मध्याह्नतिर त्यस क्षेत्रमा रहेका ट्राफिक प्रहरीले एक अज्ञात वस्तु देखेपछि बमको आशंका गरी त्यहाँ नेपाली सेना र सशस्त्र प्रहरी बलका दुई बम डिस्पोजल टोली पुगेका थिए। शंकास्पद वस्तुका कारण तनावग्रस्त बनेको उक्त क्षेत्रमा मानिसको समेत ठूलो भिड लागेको थियो भने यातायात समेत अवरुद्ध हुन पुगेको थियो। केही समय प्रयास गरेपछि डिस्पोजल मेसिन अज्ञात वस्तुको नजिक पुग्छ र केही समयपछि दुई कुकुरहरू पनि उक्त अज्ञात वस्तुको नजिक पुग्छन्। डिस्पोजल टोलीले अज्ञात वस्तु पहिचान गर्ने करिब अन्तिम अवस्थामा पुगेको समयमा त्यही डिस्पोजल मेसिनको छेउमा खेलिरहेका मध्ये सेतो कुकुरले अज्ञात वस्तु लिएर हिँड्छ। ठूलो भिड लागेका सबैले अनुमान गरेका थिए कुकुर मर्ने भयो भनेर, तर कुकुरलाई केही भएन र त्यही नजिक रहेको शान्ति बाटिकामा छोडिदियो। कालो प्लास्टिक भित्र रहेको उक्त वस्तु सुतलीले बाँधिएको अवस्थामा रहेको थियो भने त्यो कुनै बम नभई ढुङ्गा रहेको थियो। उक्त अज्ञात वस्तुको पहिचान भएपछि दुवै डिस्पोजल टोलीहरू फर्किएका थिए। यसरी राजधानीमा अज्ञात वस्तु राखी आतंकित बनाउने क्रम नयाँ नभए तापनि केही महिना अगाडि राजधानीमा नै भएका श्रृङ्खलाबद्ध बम विस्फोटनमा 3 जनाको मृत्यु भएको थियो। अब सम्बन्धित सुरक्षा निकायले पनि शंकास्पद वस्तु पहिचानमा करोडौं लगानी गर्नु भन्दा पनि त्यही सडकमा हिँड्ने कुकुरहरूलाई नै तालिम दिने हो कि? Kishore Kumar Paudel, ANA.com.np।